क्यानाडा पठाइदिने भन्दै 26 जनाबाट 2 करोड 50 लाख ठगी गरेको आरोपमा पूर्व लडाकु चौधरी परे पक्राउ। सरकार पुरानै विभेदकारी र अधिनायकवादी बाटोमा अगाडि बढेको राजेन्द्र महतोको आरोप। महावीर पुनलाई हर्क साम्पाङको कटाक्ष। वैज्ञानिक मन्त्रीले खोइ त कुरा बुझेको भन्दै गरे कटाक्ष। जनताले भोट फिर्ता माग्दैछन्, विगतमा यस्तो कहिले पनि भएको थिएन नेकपा एमालेको आरोप। गरिबको लासमाथि राजनीति गरेको भन्दै काङ्ग्रेसका नेता सचिन तिमिल्सिनालाई आन्दोलनकारी युवतीले माइती घरबाटै लखेटिन्। दिवंगत प्रेमप्रसाद आचार्यकी धर्मपत्नी नानुका लेख्छिन्, पूरा नहुने आश्वासनले गहिरो निराशा दिँदो रहेछ। पाकेट खर्च जुटाइदिन युट्युबरलाई अन्तर्वार्ता दिन्थे, अहिले मेरै खुट्टा तानियो, अब टाटा बाई बाई भन्दै महावीर पुनले दिए प्रतिक्रिया। किर्तिपुरको होल्डिङ सेन्टरमा पक्राउ परेका दुईजना छुटे, माझीलाई थप उपचारको निम्ति टिचिङ लगियो। गगन थापाले भने राज्यसँग जवाफ माग्न पुगेका युवामाथि कुटपिट गर्नु अत्यन्तै चिन्ताजनक र लज्जास्पद भएको भन्दै दिए यस्तो प्रतिक्रिया। आत्मदाह प्रयास गरेका विवेक मण्डललाई भेट्न वन अस्पताल पुगे गगन थापा। मिटर ब्याज पीडितले पैदल मार्च, तेस्रो दिन लालबन्दी पुगे। सरकारसँग के छ त माग, यस विषयमा विशेष जानकारी। गणेश नेपालीलाई न्याय नपाए आन्दोलन चर्काउने श्रमिक वर्गको चेतावनी। मुख्य राजमार्गको ताजा अवस्था, बाढी र पहिरोले कहाँ कहाँ के क्षति पुर्यायो त, यस विषयमा विशेष जानकारी। ऋण असुलीबाट शिव शिखरका थप 96 बचतकर्ताले पाए आफ्नो बचत रकम। गणेश नेपालीको न्यायको माग गर्दै वीर अस्पताल अगाडि गरियो प्रदर्शन, प्रहरीसँग भयो धकेला धकेल। हिजोका सरकारले के गरे वा के गरेनन् भनेर बहाना बनाएर उम्किने समय नरहेको काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माको आरोप। 2 लाख लिङ्क बन्द गर्दा पनि रोकिएन बेटिङ धन्दा, उल्टै एआई सिर्जित प्रहरीको भिडियो मार्फत विज्ञापनको गरियो प्रचार। आत्मदाह घटनामा नेकपा एमालेका नेता महेश बस्नेतको चिन्ता, बालेन सरकारमाथि लगाए गम्भीर आरोप। धनुषामा एम्बुलेन्ससँग उपमेयरको गाडी ठोकियो, उपमेयर भुजेल सहित 8 जना परे गम्भीर घाइते। गणेश नेपालीको प्रकरण पछाडि सडकबाट हटाए नगर प्रहरी, अव्यवस्थित पार्किङ फेरि पनि बढ्यो। बुद्धनगरमा आत्मदाह प्रयास गरेका आश्विन राउतको पनि उपचारकै क्रममा भयो निधन। गणेश नेपालीलाई न्याय माग्दै वीर अस्पताल र माइती घरमा गरियो प्रदर्शन। मधेसमा लागु औषधको दलदल, खुला सीमा र फितलो निगरानीले युवा पुस्ता अझै पनि जोखिममा। सुकुम्बासी व्यवस्थापनमा सरकार असफल भएको एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। सरकार जनतामा आशा जगाउन असफल भएको कुलमान घिसिङको गम्भीर आरोप। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै ठगी गर्ने 5 जना व्यक्ति परे पक्राउ। बझाङको जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 13 जना गम्भीर घाइते, घाइतेलाई हेलिकप्टर मार्फत उद्धार गरिँदै। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल असार महिनाको 28 गते आइतबार, नेपाल सम्बत 1146 सन् 2026 जुलाई महिनाको 12 तारिक असार कृष्ण त्रयोदशी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेट। पछिल्लो समय वर्तमान सरकारका प्रधानमन्त्री बालेन शाहसँग किन जेनजी युवाहरू देखिएका छन् आक्रोशित? देशभर एकपछि अर्को घटना घट्दै पछिल्लो समय सुकुम्बासीको होल्डिङ सेन्टरमा गएका जेनजी युवाहरूलाई किन गरियो त आक्रमण? यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले किर्तिपुर स्थित होल्डिङ सेन्टरमा बाढी पीडितको अवस्था बुझ्न पुगेका युवामाथि भएको कुटपिट र पक्राउप्रति आपत्ति जनाउँदै पक्राउ परेकाहरूलाई तत्काल निशर्त रिहाई गर्न सरकारसँग माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै थापाले किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पीडितको अवस्था बुझ्न राज्यसँग जवाफ माग्न पुगेका माजिद अन्सारी, नरेन्द्र खड्का, सरिस्मा थापा लगायतका युवामाथि कुटपिट गरी नियन्त्रणमा लिनु अत्यन्तै चिन्ताजनक, लज्जास्पद र निन्दनीय भएको बताएका छन्। उनले लोकतन्त्रमा प्रश्न सोध्नु नागरिकको नैसर्गिक अधिकार भएको उल्लेख गर्दै त्यसको जवाब गिरफ्तारी, लाठीचार्ज वा दमन हुन नसक्ने बताएका छन्। थापाले सरकार बलियो वा विधिको शासनप्रति प्रतिबद्ध तब मात्र हुने उल्लेख गर्दै फरक मत र आलोचना सुन्न सक्ने क्षमता हुनुपर्ने धारणा समेत राखेका छन्। आलोचनालाई दमनबाट होइन, संवाद र दायित्व मार्फत सम्बोधन गर्नु राज्यको दायित्व भएको उनको भनाइ समेत रहेको छ। उनले फरक मत र जनताका प्रश्न सुन्न नसक्नु बहादुरी नभई सत्ताको कमजोरी भएको उल्लेख गर्दै पक्राउ परेका सबै युवालाई अविलम्ब निशर्त रिहाई गर्न सरकारसँग माग समेत गरेका छन्। किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पीडितको नाजुक अवस्था रहेको बताउँदै अहिलेको सरकारले तिनीहरूलाई दमन गरेको समेत आरोप लगाएका छन्। खास गरी नेपाली काङ्ग्रेसले पछिल्लो समय सरकारको लगातार विरोध गर्दै प्रश्न समेत उठाउँदै आइरहेको छ। यस्तै बझाङको केदारसिउ गाउँपालिका 7 सुगुरे स्थित भित्री सडक खण्डमा शनिबार जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 13 जना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय बझाङका अनुसार बिजडगढाबाट सुगुरे हुँदै दुर्गाथलीतर्फ जाँदै गरेको सुपप्र 01001 6 2644 नम्बरको जीप करिब 300 मिटर तल खसेर दुर्घटना भएको छ। जीप रेस्क्यु गाउँपालिका 7 काँडा चौरमा 35 वर्षीय देवेन्द्र धामीले चलाएको बुझिएको छ। दुर्घटनामा केदारशिव गाउँपालिका 7 काँडा चौरीका 35 वर्षीय विमला धामी, दुर्गाथली गाउँपालिका 6 का चुहावनीकी 60 वर्षीय केलादेवी महत र 60 वर्षीय चक्र महतको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। घटनामा चालक देवेन्द्र धामी सहित रामबहादुर महत, वीरबहादुर जागरी, झल्क देवी महत, जयमती महत र हर्का देवी महत गम्भीर घाइते भएका छन्। त्यस्तै नवराज धामी, दिपेन्द्र जागरी, रमेश धामी, धनशेर जागरी, हाँसुली महत, गौमती देवी महत र इन्द्र महत मध्यम अवस्थामा घाइते रहेको समेत जानकारी प्राप्त भएको छ। घटनाको जानकारी प्राप्त हुनसाथ अस्थायी प्रहरी पोस्ट बिचगढा झोता बागथला इलाका प्रहरी कार्यालय दुर्गाथली तथा जिल्ला प्रहरी कार्यालय बझाङबाट प्रहरी टोली परिचालन गरिएको थियो। साथै सशस्त्र प्रहरी बलको टोली पनि उद्धारका लागि खटिएको जानकारी प्राप्त भएको छ। घाइतेको उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर टोली मार्फत पठाइए पनि खराब मौसमका कारण दुई पटक प्रयास गर्दा पनि अवतरण हुन नसकेपछि जयपृथ्वी नगरपालिका 3 स्थित पानकोट ब्यारेकमा अवतरण गरेको प्रहरीले जानकारी दिएको छ। हेलिकप्टरबाट उद्धार सम्भव नभएपछि घाइतेहरूलाई एम्बुलेन्स तथा अन्य सवारी साधन मार्फत उपचारका लागि जिल्ला अस्पताल बझाङ पठाइएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ताले जानकारी दिएका छन्। यस्तै किर्तिपुर स्थित राधास्वामी होल्डिङ सेन्टरमा बाढी प्रभावित सुकुम्बासीको अवस्था बुझ्न पुगेका जेनजी मुभमेन्ट अलायन्सका 3 अभियानी मध्ये 2 जना रिहा भएका छन्। प्रहरी नियन्त्रणका क्रममा घाइते भएका माजिद अन्सारी थप उपचारको लागि महाराजगञ्ज स्थित शिक्षण टिचिङ अस्पतालमा लगिएको जानकारी प्राप्त भएको छ। शनिबार प्रहरीले माजिद अन्सारी, सरिस्मा थापा र नरेन्द्र खड्कालाई नियन्त्रणमा लिएको थियो। पछाडि सरिस्मा र नरेन्द्रलाई रिहा गरिएको जेनजी अभियन्ता तथा अधिवक्ता अवन चौधरीले जानकारी दिएका छन्। चौधरीका अनुसार प्रहरीको कुटपिटबाट अन्सारीको नाक, मुख र नाकमा चोट लागेको छ। किर्तिपुर अस्पतालमा प्रारम्भिक उपचार पछाडि थप उपचारका लागि उनलाई टिचिङ अस्पताल पठाइएको हो। यता जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईले भने होल्डिङ सेन्टरमा बाढी प्रभावितलाई स्थानान्तरण गर्ने क्रममा केही व्यक्तिले होहल्ला गरेपछि उनीहरूलाई नियन्त्रणमा लिएको बताएका छन्। घटना पछाडि जेनजी मुभमेन्ट अलायन्सको विज्ञप्ति जारी गर्दै पक्राउ र कुटपिटको घटना निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारबाही गर्न सरकारसँग माग समेत गरेको बुझिएको छ। यस्तै धनुषाको मिथिला नगरपालिका 9 बहरहरी स्थित पूर्व पश्चिम लोकमार्गमा शनिबार बिहान सरकारी गाडी र एम्बुलेन्स एक आपसमा ठोकिँदा 8 जना घाइते भएका छन्। प्रहरीका अनुसार अन्दाजी 6:20 बजे बजहरीबाट विराटनगरतर्फ बिरामी लिएर जाँदै गरेको ना 2 च 232 नम्बरको एम्बुलेन्स र ढल्केश्वरबाट बर्दिवासतर्फ जाँदै गरेको धनुषाधाम नगरपालिकाकी उपमेयर सवार प्रदेश 202 001 झ 0082 नम्बरको गाडी एक आपसमा ठोकिँदा दुर्घटना भएको बुझिएको छ। दुर्घटनामा एम्बुलेन्स चालक सहित त्यसमा सवार 5 जना र उपमेयर सवार गाडीमा 3 जना गरी कुल 8 जना घाइते भएका छन्। घाइते सबैलाई उपचारका लागि रमदैया स्थित जानकी मेडिकल कलेजमा पठाइएको छ भने घाइतेमध्ये एकजनाको अवस्था मध्यम र अन्यको अवस्था सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। यस्तै राइड सेयरिङ श्रमिक गणेश नेपालीको मृत्यु प्रकरणमा न्यायको माग गर्दै अभियन्ता, सांसद तथा अधिकार कर्मीले सरकारले निष्पक्ष छानबिन नगरी आन्दोलन चर्काउने चेतावनी दिएका छन्। उनीहरूले सरकारका नीतिका कारणले गणेश नेपाली आत्मदाह गर्न बाध्य भएको आरोप समेत लगाएका छन्। शनिबार राजधानीमा आयोजित कार्यक्रममा सङ्घीय सांसद पार्वता विकले गरिब तथा वर्गलाई राज्यको नीति असंवेदनशील बन्दै गएको टिप्पणी गर्दै गणेश नेपाली त्यसको शिकार बनेको दावी गरेकी छिन्। उनले गृहमन्त्री सुदन गुरुङले उपचारको विषयमा दिएको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै सरकारले प्रभावकारी उपचार र न्यायका लागि आवश्यक पहल गर्न नसकेको आरोप लगाएकी छिन्। सांसद विकले गणेश नेपालीको घटनालाई आत्महत्या मात्रै भनेर निष्कर्ष निकाल्न नहुने भन्दै घटनाको निष्पक्ष छानबिन हुनुपर्ने माग समेत गरेकी छिन्। साथै राइडरहरूले पनि यस अगाडि सरकारलाई बुझाएको ज्ञापन पत्रप्रति सरकार मौन बसेको पनि उल्लेख गरेका छन्। सामाजिक अभियन्ता तथा पूर्व राजदूत डाक्टर निर्मल विश्वकर्माले गणेश नेपाली राज्यको नीतिको कारणले आत्मदाह गर्न बाध्य भएको दावी गर्दै व्यवहारिक ट्राफिक जरिवाना प्रणाली पुनरावलोकन गरी जनमैत्री व्यवस्था लागू गर्नु माग समेत गरेका छन्। उनले सरकारले गरिब, श्रमिक तथा उत्पीडित वर्गको संरक्षण गर्नुभन्दा उनीहरूलाई थप पीडामा पार्ने नीति अवलम्बन गरेको आरोप लगाएका छन्। दलित अधिकारकर्मी केशव नेपालीले गणेश नेपालीको मृत्युले गरिखाने वर्गको पीडा उजागर गरेको उल्लेख गर्दै राज्यका नीति सबै नागरिकप्रति समान हुनुपर्ने धारणा समेत व्यक्त गरेका छन्। त्यस्तै जेनजी युनाइटेडका संयोजक जनक परियारले घटनाको निष्पक्ष छानबिन गरी आत्मदाह गर्न बाध्य बनाउने जिम्मेवारी पक्षमाथि कानुनी कारवाही गर्नुपर्ने माग समेत गरेका छन्। राष्ट्रिय जेनजी नागरिक अभियन्ता प्रवक्ता विसर्जन विकले पनि पीडित परिवारलाई उचित क्षतिपूर्ति, राहत र न्यायको सुनिश्चित गर्न सरकारलाई आग्रह गरेका छन्। श्रमशक्ति पार्टीका युवा नेता निर्मल परियारले सरकारका नीतिले श्रमिक र निम्न आय भएका नागरिकमाथि थप दबाव सिर्जना भएको दावी गर्दै यस्ता घटना दोहोरिन नदिन सरकारले आफ्नो नीति पुनरावलोकन गर्नुपर्ने बताएका छन्। यस्तै सर्लाहीको गोडैता नगरपालिकामा आत्मदाह प्रयास गरेका विवेक मण्डलको अवस्था चिन्ताजनक रहेको छ। शुक्रबार हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएका मण्डललाई साँझ करिब 7:30 बजे किर्तिपुर स्थित वन अस्पतालमा भर्ना गरिएको थियो। चिकित्सकका अनुसार उनको अवस्था अझै चिन्ताजनक रहेको बताइएको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता गगन थापा उपचाररत विवेक मण्डललाई भेट्न किर्तिपुर स्थित वन अस्पतालमा पुगेका छन्। सर्लाहीकै तथा आफ्नो निर्वाचन क्षेत्रका बासिन्दा रहेका मण्डलको स्वास्थ्य अवस्थाबारे जानकारी लिन थापा अस्पताल पुगेका छन्। थापाले उपचारको अवस्थाबारे चिकित्सकहरूसँग जानकारी लिनुका साथै विवेक मण्डलका परिवारजनसँग भेटेर उनीहरूलाई धैर्य रहन आग्रह गर्दै घटनाबारे चासो व्यक्त समेत गरेका छन्। खास गरी पछिल्लो समय देशव्यापी रूपमा घटेका यस्ता घटनाको विषयमा सरकार मौन बस्न नहुने समेत उनले तर्क गरेका छन्। अहिलेको समयमा युवाहरूमा चिन्ता बढ्दै गएको र निराशा पनि अझ बढी थपिएको बताउँदै उनले देशबाट युवाहरू पीडित भएको बताउँदै अब जनताको न्यायको पक्षमा सरकारले काम गर्नुपर्ने समेत आवश्यकता रहेको जिकिर गरेका छन्। पछिल्लो समय लगातार जेनजी युवाहरूबाट भएको आन्दोलनले अहिलेको सरकार यो ठाउँमा पुगेको बताउँदै उनीहरूले आफ्नो चाहना अनुसार देशमा काम हुन नसकेको समेत आरोप लगाएको जिकिर गरिएको छ। यस्तै अर्कोतर्फ भने सरकारले 100 दिने अवधिमा सफल भनेर दावी गरे पनि विपक्षीहरूले पूर्णतः असफल बनेको तर्क गरिरहेका छन्। संसदप्रति प्रधानमन्त्री बालेन शाह जवाबदेही नबनेको, सुकुम्बासीलाई बिना विकल्प विस्थापित गरिएको, मन्त्रीहरूको अभिव्यक्ति र कार्यशैली ठिक नभएको जस्ता तर्क गर्दै आएका विपक्षीहरूले अहिले सदनदेखि सडकसम्म विरोधमै उत्रिएका छन्। नेपाली कम्युनिस्ट पार्टीकी नेत्री एवं राष्ट्रिय सभा सदस्य रेणु चन्दले त यसो गर्दा सरकारलाई निगरानीमा हेर्दाखेरि गैर जिम्मेवारीको संज्ञा दिँदै जनताको रगतसँग साटेर आएको संविधानका अन्तर्वस्तु नचलाउन चेतावनी नै दिएकी छिन्। गत 19 असारमा राष्ट्रिय सभामा उनले बोलेको 5 मिनट 22 सेकेन्डको भिडियो त भाइरल नै बनेको छ। उनको आशय छ सरकारले भएको शासन बन्द गरोस्, मेरो यसमा चेतावनी समेत छ। उनले हामीसँग कुराकानी गर्दै पछिल्लो समय दिएको अन्तर्वार्तामा समेत यस्तो चेतावनी दिएकी छिन्। त्यो दिन प्राविधिक समस्या आइरहेको थियो, घडी र माइक दुवै बिग्रिएका थिए। माइक बनाएर 1-1.5 घन्टा पछाडि सदन चलेको थियो। त्यही दिन 2-3 जना मन्त्रीहरू आउनु भएको हुनाले उहाँहरूलाई सिधै सुनाउन पाएको थिएँ। केही निस्कन सकिन्छ कि भन्ने थियो। समयको दबाव नपरोस् र मेरा कुराहरू नछुटुन् भनेर मैले छिटो छिटो गरेर विषयको धेरै व्याख्या नगरी आफ्नो कुराहरू राखेको उनले जानकारी समेत दिएकी छिन्। यस्तै शरीरमा पेट्रोल छर्केर आगो लगाएका व्यवसायी आसिन राउतले उपचारकै क्रममा मृत्यु भएको छ। बुद्धनगर स्थित घरमा राउतले शनिबार बिहान आफ्नै घरमा शरीरमा आगो लगाएका थिए। उनको शरीरको 50% भन्दा धेरै भाग जलेको थियो। वीर अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। उनलाई सघन कक्ष आइसियुमा राखेर उपचार गरिएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानका अनुसार 45 वर्षीय राउतले व्यक्तिगत तनावमा आफ्नै शरीरमा आगो लगाएका थिए। उनी श्रीमती र छोरासहित बुद्धनगरमा बस्दै आएका थिए। यस अगाडि त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका मुगुका गणेश नेपालीको पनि उपचारकै क्रममा शुक्रबार मृत्यु भएको थियो। उता सर्लाहीमा आत्मदाहको प्रयास गरेका विवेक मण्डलको भने किर्तिपुर स्थित वन अस्पतालमा उपचार भइरहेको छ। उनको पनि अवस्था चिन्ताजनक रहेको जानकारी दिएको छ। अहिले पछिल्लो समय युवाहरूमा देखिएको एउटा वितृष्णाले यस्तो काम गर्न गइरहेको समेत धेरैले तर्क गरिरहेका छन्। यस्तै वैदेशिक रोजगारीको लागि क्यानाडा पठाइदिने प्रलोभन देखाएर ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कैलालीको लुम्कीचहा नगरपालिका 6 स्थायी घर भई काठमाडौँको चन्द्रगिरी नगरपालिका 5 बस्दै आएका 46 वर्षीय लुहान रामु चौधरी रहेका छन्। प्रहरीका अनुसार चौधरीले क्यानाडा पठाइदिने भन्दै विभिन्न व्यक्तिबाट ठूलो रकम असुली गरेका थिए। उनले 26 पीडितबाट करिब 2 करोड 50 लाख रुपियाँ सङ्कलन गरी सम्पर्कविहीन बनेपछि पीडितहरूले उनलाई उजुरी दिएका थिए। उजुरीका आधारमा अनुसन्धान अगाडि बढाइएको प्रहरीले चौधरीलाई पक्राउ गरेको जनाएको छ। पक्राउ परेका उनलाई आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइएको छ। घटना सम्बन्धी थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। वैदेशिक रोजगारीको नाममा ठगीका घटना बढ्दो क्रममा रहेकाले यस्ता प्रलोभनमा नपर्न प्रहरीले सर्वसाधारणलाई सचेत समेत गराउन चाहेको जानकारी दिएको छ। यस्तै आत्मदाहबाट मृत्यु भएका गणेश नेपालीको विषयमा जारी वार्ताका क्रममा उनका श्रीमती सहित आफन्त वार्तास्थलमा प्रवेश गरेका छन्। शनिबार साँझ जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सरकार र पीडित पक्षबीच घटना सम्बन्धी विषयमा छलफल भइरहेको बेला गणेश नेपालीका सदस्यबाट वार्तामा सहभागी हुन पुगेका थिए। घटनाको विषयमा निष्पक्ष छानबिन, पीडित परिवारलाई न्याय, क्षतिपूर्ति वा अन्य मागका विषयमा पनि छलफल भइरहेको जानकारी प्राप्त भएको छ। काठमाडौँ महानगरले प्रहरीसँगको विवाद पछाडि बिहिबार आत्मदाह गरेका गणेश नेपालीले शुक्रबार मृत्यु भएको बुझिएको छ। परिवारले घटनाको निष्पक्ष छानबिनको माग गरेका छन्। मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय नेपालीको शव अहिले त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। यस अगाडि गणेश नेपालीको न्यायको माग गर्दै आजै वीर अस्पताल अगाडि प्रदर्शन समेत भएको बुझिएको थियो। प्रदर्शनका क्रममा केही बेर प्रहरी र प्रदर्शनकारीहरूबीच धकेला धकेलको स्थिति समेत सिर्जना भएको जानकारी प्राप्त भएको छ। पछिल्लो समय परिवार पक्षबाट उनीहरूलाई क्षतिपूर्तिको माग समेत प्राप्त भएको छ। अहिले उनीहरूलाई सरकारले के गर्छ भन्ने विषयमा धेरैले चासोका साथ हेरिरहेका छन्, तर सरकारको तर्फबाट कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा अहिलेसम्म कुनै पनि प्रतिक्रिया नदिएको बताइएको छ।